नमस्कार, म कमल पौडेल, तपाईलाई हार्दिक स्वागत छ। तपाईलाई आज बडिगाड गाउँपालिकाले गरेको अनुगमनका सन्दर्भमा र त्यो अनुगमनमा कसरी विभिन्न वस्तुहरू भेटिए अथवा अखाद्य वस्तुहरू भेटिए यसको बारेमा म जानकारी गराउन गइरहेको छु। बडिगाड गाउँपालिकाले गाउँपालिकाभित्रका सबै स्थानहरूमा, खास गरी मध्यपहाडी लोकमार्गसँग जोडिएका सबै बजारहरूमा अनुगमनलाई तीव्रता दिएको छ अथवा अनुगमन गरेको छ र त्यो अनुगमनमा के के भयो म यो देखाउने छु र सरकारवालाहरूको भनाइ पनि राख्नेछु। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। बडिगाड गाउँपालिकाले वडा नम्बर 2 को हाँडीखोला, खरबाङ, ढुडिया चौर हुँदै हुँदै ग्वाली चौर, खाल र भीमगिठेको चाहिँ भीमगिठे बजार, दोबाटा हुँदै सबै ठाउँहरूमा अनुगमन गरेको छ। अनुगमनका क्रममा प्रत्येक पसलमा पुगिएको छ र प्रत्येक पसलमा म्याद भएका नभएका सामग्रीहरूको बारेमा हेरिएको छ र त्यो हेरिसकेपछि त्यहाँ जुन जुन सामानहरू डेट एक्सपायर थिए अथवा खाद्यको जुन उपभोग्य मिति सकिएको थियो त्यो उपभोग्य मिति सकिएका सबै खाद्यान्नहरू चाहिँ सङ्कलन गरेर जलाइएको छ र चेतावनी पनि दिएको छ गाउँपालिकाले कि अर्को पटक आउँदा फेरि भेटियो भने त्यसलाई सख्त कारबाही पनि गर्नेछ। यसरी खरबाङ आसपासका क्षेत्रमा भएको वडा नम्बर 2 भरिको चाहिँ एक ठाउँ लिएर यो डोड्यामाथि यो चौरमा यसरी जम्मा गरेर यहाँ चाहिँ नष्ट गरिँदैछ। यो नष्ट गर्ने काममा चाहिँ सबैजना लागिरहनु भएको छ। यो काममा जिल्ला समन्वय समिति बागलुङका उपप्रमुख विष्णुप्रसाद भूषाल, बडिगाड गाउँपालिकाका अध्यक्ष मेहरसिंह पाइजा, उपाध्यक्ष तथा अनुगमन समितिका संयोजक पनि हुनुहुन्छ अमरबहादुर श्रीज लगायत सबैजना चाहिँ यसमा हुनुहुन्छ र उहाँहरूले यसको बारेमा जानकारी गराउनु भएको छ। अब एकचोटि बडिगाड गाउँपालिकाका अध्यक्ष मेहरसिंह पाइजाले के भन्नुहुन्छ त यसको बारेमा सुनौ उहाँको कुरा।
बडिगाड गाउँपालिकाभित्र जुन किसिमको आज हामीले चाहिँ यो अनुगमन गरेका छौँ र केही पसलहरूमा उहाँहरूले आफैले चाहिँ डेट एक्सपायर भएका सामानहरू सुरक्षित राख्नुभएको रहेछ। त्यसकारण पनि बडिगाड गाउँपालिकाले त्यो डेट एक्सपायर भएका सामानहरूलाई हामी यहाँ चाहिँ सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, राजनीतिक दल, जनप्रतिनिधि र पत्रकारको उपस्थितिमा हामी यहाँ चाहिँ जलाउने काम गरेका छौँ। जसले गर्दाखेरि उहाँहरू पनि जुन किसिमको चाहिँ हार्दिकताका साथ हामीले आफै जलाउने भनेर हामी यहाँ चाहिँ अथवा हामी फिर्ता गर्ने भनेर हामीले डेट एक्सपायर भएका सामानहरू हामीले यहाँ चाहिँ राखेका थियौँ र बडिगाड गाउँपालिकाले अनुगमन गरेर जुन किसिमको हामीलाई सहयोग गर्यो त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ बडिगाड गाउँपालिकालाई धन्यवाद दिनुभएको छ। त्यस कारणले पनि अब बडिगाड गाउँपालिकाभित्र यस्ता जुन डेट एक्सपायर भएका सामानहरू, अखाद्य चाहिँ सामानहरू उहाँ आफै हामी चाहिँ राख्छौँ अथवा फिर्ता गर्छौँ अथवा गाउँपालिकालाई खबर गर्छौँ भन्ने किसिमले चाहिँ जुन किसिमको चाहिँ अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सहयोग गर्नुभएको छ। त्यसकारण सम्पूर्ण चाहिँ हाम्रा चाहिँ व्यापारी मित्रहरू, राजनीतिक दल, सामाजिक सुरक्षाकर्मी लगायतका राजनीतिक दलहरू, पत्रकारहरू मार्फत बडिगाड गाउँपालिकाले सबैलाई धन्यवाद दिन चाहन्छ र यस्ता चाहिँ गतिविधिहरूलाई अथवा सचेतनापूर्वक अगाडि बढाउनको लागि पनि म सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जति सकारात्मक भयो उति नकारात्मक लेख्नु।
यसरी भइरहेको काममा चाहिँ व्यापारीहरूले पनि सहयोग गर्नुभएको छ र यसै सन्दर्भमा जिल्ला समन्वय समिति बागलुङका उपप्रमुख विष्णुप्रसाद भूषालजी हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ त, उहाँको धारणा पनि सुनौ। सबै नेतृत्वहरू हामीले यो अनुगमनमा देखिरहेका छौँ। लागौँ विष्णु भूषालसँग।
यो बडिगाड गाउँपालिकाभित्रको विशेष गरिकन खरबाङ बजारको वरपर रहेको व्यापारीहरूको पसलमा बडिगाड गाउँपालिका लगायत सबै सरकारवालाहरूको सहभागितामा अनुगमन कार्य सम्पन्न भएको छ। अनुगमनको क्रममा पसलहरूबाट म्याद गुज्रेका खाद्य सामग्रीहरू बरामद गरेर नष्ट गर्नको लागि सबैको सहभागितामा यो नष्ट गर्ने काम आज यहाँ सम्पन्न भएको छ।
अनुगमनको नेतृत्व समेत गरिरहनुभएका बडिगाड गाउँपालिकाका उपप्रमुख अमरबहादुर श्रेष्ठजी हुनुहुन्छ। के भन्नुहुन्छ उहाँले, सुनौ।
यो खरबाङ हाँडीखोला अनुगमन आएको थियौँ र यसमा चाहिँ एक्सपायर डेट भएका खाद्य सामानहरू चाहिँ हामीले नष्ट गर्ने कार्यक्रम गरेका छौँ र यसमा बिजनेस व्यापारीहरूले पनि एकदम सहयोग गर्नुभएको छ र अर्को पल्टबाट एक्सपायर डेट भएका खाद्यहरू नराख्ने र नलिने, किनबेच गर्दाखेरि पनि विचार गरेर अथवा खाँदाखेरि पनि डेट हेरेर चाहिँ खाने खालको सुझाव सल्लाह दिएका छौँ। र यसलाई हामीले यो बजार अनुगमनलाई एकदम तीव्रता गर्नेछौँ र निरुत्साहित गर्नेछौँ।
यसरी टोलीले खरबाङ पछि अब यो खार पुगेको छ र खारमा पनि अनुगमन गरेर यसरी सामग्रीहरू जलाइएको छ र त्यो सँगसँगै अब यो टोली भीमगिठे क्षेत्रमा चाहिँ आक्रामक ढङ्गले अब त्यता पनि गइरहेको छ। यसले बडिगाड गाउँपालिकाभरि नै जताततै हेर्न खोजेको हो र ती ठाउँहरूमा भइरहेका समस्याहरू खासमा चाहिँ त्यहाँ म्याद गुज्रेकालाई हेर्नुहोस् त, तपाईँ देख्न सक्नुहुन्छ यसरी ससहरू सबै म्याद गुज्रेको भेटिएको छ। कुनै पनि पसल चोखो छैन जहाँ चाहिँ केही पनि चिज नभेटिएको होस्। यसरी चाहिँ प्रहरी, खास गरी खरबाङ प्रहरी, ग्वालीचौर प्रहरी र भीमगेठे प्रहरीको सहायतामा यी सामग्रीहरू नष्ट गर्न लागेको हो। यसरी चाहिँ भीमगेठे क्षेत्रमा पनि झन्डै एक ट्र्याक्टर भन्दा बढी सामग्रीहरू जम्मा भएका छन् र यी सबै सामग्रीहरूलाई जलाउनका लागि यहाँ तयारी गरिएको छ र यी सामग्रीहरूलाई यसरी यो भीमगेठे खोलाको किनारमा यी सामग्री जति सङ्कलन गरेर जलाउने कार्यक्रम रहेको छ र यो जलाउनका लागि यहाँ आवश्यक तयारीहरू गरिएको छ। हामीले यो देख्न सक्दछौँ। यता चाहिँ स्थानीय व्यापारीहरूले पनि यसलाई सहयोग गरिरहनु भएको छ। उहाँहरूले हामी आफै पनि असुरक्षित थियौँ, गाउँपालिकाले राम्रो काम गर्यो भनेर चाहिँ प्रशंसा पनि गरिरहनु भएको छ। यता तल केही साथीहरू खनिरहनु भएको छ र उहाँहरूले यो बोराहरू निकालेर जलाउनका लागि तयारी गरिरहनु भएको छ। यसरी चाहिँ सबै सामग्रीहरू चाहिँ जलाउने काम भइरहेको छ। विभिन्न हिसाबले अब धेरै उहाँहरूले एक दुई दिन अगाडि ल्याएका सामग्रीहरू पनि गलत भेटिएका अथवा यो म्याद सकिएका सामग्रीहरू चाहिँ भेटिएका छन् र सरकारवालाहरूले चाहिँ यो यस्तो भेटिनेहरूलाई कारबाही पनि गर्नुपर्छ भनेर पनि भनेका छन्। यद्यपि गाउँपालिकाले चाहिँ यो पटक चाहिँ यसरी नष्ट मात्रै गर्ने, तर यो फेरि दोहोरियो भने अथवा अर्को पटक अनुगमन गर्दा देखियो भने चाहिँ कडा कारबाही गर्ने चेतावनी चाहिँ दिइरहेको छ। अब हामीले यो यसरी जलाएको हेरिरहेका छौँ। त्यसपछि हामीले यसलाई व्यापारीहरूले के भन्छन् त, उहाँहरूको धारणा पनि सुन्नेछौँ। हामीसँग भीमगिठेमै व्यापार गर्दै खास गरी ग्यासको डिलरको रूपमा काम गर्दै डिलर राखिरहनुभएका एकजना उद्यमी अथवा व्यवसायी यहाँ हुनुहुन्छ। उहाँको कुरा सुनौँ अबको क्रममा।
मेरो नामबाट भनौँ कि त्यति छ।
हजुर,
मेरो नाम ढालबहादुर केसी, म चाहिँ कृषक हुँ सर। सानो व्यापार पनि गर्छु। अहिले चाहिँ अब त्यसरी कमाइ हुन्छ कि भनेर सिद्धार्थ ग्यासको डिलर राखेको छु सर। र थोरै सानो खुद्रा पसल पनि छ। खुद्रा पसलमा आज सरहरूले छापा मार्दा फेरि सबै डेढ ओभर गएकै सामान भेट्यो सर मेरो। त्यो म खुसी खुसी चाहिँ उहाँलाई सुम्पिएर मैले खोला आफै लिएर जलाएँ। उहाँ आइदिनु भयो, धन्यवाद। र आगामी दिनमा पनि लगभग सकेसम्म चाँडो नभए 1.5-2 महिनामा एकपालि अनुगमन गरिदिन पर्यो। हाम्रो यो जनताको स्वास्थ्यको लागि पनि हो र बालबच्चालाई धेरै चाहिँ डेट ओभर गएका चिजहरू खुवाएर चाहिँ हामीले खेलबाड गरेका छौँ, त्यसमा सचेत हुने पनि हो। र उहाँ सरहरूलाई धेरै धेरै धन्यवाद दिएँ मैले खुसी भएर।
हस्, धन्यवाद। त्यसपछि टोली ग्वालीचौरको खौलारा बजारमा आइपुग्यो र त्यहाँका व्यापारमा भइरहेका अथवा त्यहाँका पसलहरू अनुगमन गर्यो। त्यहाँ धेरै पसलहरूले चाहिँ छुट्याइसकेका रहेछन्। हिजोको सूचना थाहा पाउँदा बित्तिकै माथिबाट अनुगमन भइरहेछ भन्ने थाहा पाएपछि उहाँहरूले चाहिँ ती सामग्रीहरू छुट्याएर छुट्टै राखिरहेको पनि हामीले भेट्यौँ। यसरी बडिगाड गाउँपालिकाले जुन अनुगमन गर्यो निरन्तर गर्नुपर्छ भनेर चाहिँ सबैले भन्नुभएको छ। हामी पनि त्यही भन्दछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र धेरैजनालाई थाहा दिनुहोस्, जसले गर्दा हामीलाई यस्तै खालका सूचना ल्याइरहनका लागि अझै प्रेरणा मिल्नेछ। यसलाई लाइक, कमेन्ट, सेयर गर्नका लागि नभुल्नुहोला। आजको यो प्रस्तुतिबाट म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।